नमस्कार दर्शकहरू, अब हामी चाहिँ आज फेरि नेपाल र श्रीलङ्का बिचको क्रिकेट भोलि हुन गइरहेको क्रिकेटको म्याचको एनालाइसिस गर्न गइरहेका छौँ र हजुरहरू सम्पूर्णलाई हाम्रो च्यानलमा स्वागत छ। र भोलि ठिक बिहान 5:15बाट हुन गइरहेको नेपाल भर्सेस श्रीलङ्काको क्रिकेट म्याच तपाईँहरू पनि हेर्नुहोला। बिहानै उठेर बिहानको समय छ, उहाँको रात भए पनि यहाँ बिहान हुनेछ र हामीले चाहिँ एकदम मजाले क्रिकेट हेरेर भोलि आनन्द लिनुपर्छ र अभियसली पनि हामीले नेपालको सपोर्ट त गर्नै पर्छ होइन। अब तर पनि भोलिको म्याच अब नेपालले कसरी खेल्छ भन्ने कुरा हो। अब भोलि अमेरिकाको फ्लोरिडामा म्याच हुने भएको हुनाले भोलि चाहिँ हाम्रो सन्दीप लामिछानेले खेल्न पाउने छैनन्। तर क्याराबियनमा हुन गइरहेको गेममा चाहिँ फेरि बङ्गलादेश विरुद्धको खेलमा नेपालको तर्फबाट सन्दीप लामिछानेले अवश्य पनि खेल्नेछन्। र प्लिज अब आज हामी गोल्डन फ्युचर एकाडेमीमा फेरि पनि पुनः एकपटक भोलिको म्याचको बारेमा चाहिँ हामी प्रिडिक्सन गर्दैछौँ र हजुरहरू हामीसँगै रहनुहोला र अन्त्यसम्म साथ दिनुहोला।
नमस्ते, आज हामी नेपाल भर्सेस श्रीलङ्का म्याचको दोस्रो नेपालको खेल रहेको छ, त्यसको प्रेडिक्सन गर्नको लागि आज हामी कक्षा 8 का भाइ बहिनीहरूसँग प्रेडिक्ट गर्न आइरहेका छौँ। र नेपाल भर्सेस श्रीलङ्काको गेम भोलि बिहान 5:15 बजे रहेको छ।
नमस्ते।
के लाग्छ, अस्ति पनि हामीले कुरा गरेका थियौँ, नेपाल भर्सेस श्रीलङ्का कसले जित्छ जस्तो लाग्छ?
अस्तिको म्याचमा चाहिँ हाम्रो आश पुरा गर्न सकेन नेपालले। होपफुली यसपालि चाहिँ गरेर देखाउँछ कि भन्ने कुरा, किनभनेदेखि अब यो म्याच पनि जितेन भनेदेखि त हामी त आउट हुन्छौँ। त्यो कुरालाई मध्यनजर गरेर नेपालले पक्कै पनि राम्रो खेल्ला भन्ने आश गर्छु म।
नेपालले सुरुमा ब्याटिङ टस जित्यो भने ब्याटिङ गर्दा फाइदा होला कि बलिङ गर्दा?
सुरुमा त मैले अब अस्ति पनि सुरुमा चाहिँ नेपालले बलिङै पाएको राम्रो भन्ने आश गरेको थिएँ, तर टस हारियो।
ओके,
अब भोलिको केसमा पनि त्यही नै रिपिट नभएर नेपालले चाहिँ सुरुमा बलिङ पायो भने टार्गेट पाए पछाडि टार्गेट अनुसार खेल्न सजिलो होला भन्ने मेरो आश।
कसले जित्छ? हजुरको नाम?
युगल शाहशङ्कर।
युगल शाहशङ्कर। भोलि नेपाल भर्सेस श्रीलङ्का म्याच हुँदैछ, कसले जित्छ जस्तो लाग्छ?
अब जित्न त अब नेपालले जित्यो हुन्थ्यो।
नेपाल भर्सेस श्रीलङ्काको गेम चल्दैछ, कसले जित्छ जस्तो लाग्छ?
नेपाल।
नेपालले 100%?
100%।
100%। अनि नेपालले सुरुमा बलिङ गर्दा या ब्याटिङ गर्दा के गर्दा ठिक होला जस्तो लाग्छ?
बलिङ।
कसले जित्छ जस्तो लाग्छ?
नेपालले जित्छ।
नेपालले जित्छ जस्तो लाग्छ। यदि नेपालले अब सुरुमा ब्याटिङ गर्दा या बलिङ गर्दा या कसले राम्रो खेल्दाखेरि नेपालले जित्न सक्छ जस्तो लाग्छ?
नेपालले बलिङ गर्दाखेरि त्यो राम्रो हुन्छ, किनभने सुरुमा नि बलिङ गऱ्यो भने थाहा हुन्छ कति रन रेट चेज गर्ने भन्ने कुरा।
नेपाल भर्सेस श्रीलङ्का गेम हुँदैछ, कसले जित्छ जस्तो लाग्छ? नेपालले जित्छ। त्यसो भए कसले जित्छ जस्तो लाग्छ?
नेपालले।
विश्वस्त हुनुहुन्छ?
मलाई त लाग्छ नेपाल जित्छ।
नेपालले जित्छ। अनि नेपालको तर्फबाट सबैभन्दा बढी कसले राम्रो खेल्छन् जस्तो लाग्छ?
सबैले राम्रै खेल्छ, अब एउटाको भनेपछि त हुँदैन नि।
कसले जित्छ जस्तो लाग्छ?
श्रीलङ्काले त जित्दैन, नेपालले जित्छ।
दिपेन्द्र सरलाई स्वागत।
धन्यवाद सर।
भोलि नेपाल भर्सेस श्रीलङ्काको गेम छ, कसले जित्छ जस्तो लाग्छ?
अब क्रिकेट हो, क्रिकेट म खासै हेर्न चाहिँ हेर्दिनँ सर, तर पनि अब नेपाल हो, नेपालै हो नि होइन।
हजुर,
नेपालले अब प्रेडिक्सनमा चाहिँ नेपालले जितोस् भनेर भन्ने मनको एउटा चाहना हो।
हजुर, धन्यवाद।
भोलि नेपाल भर्सेस श्रीलङ्काको गेम छ, कसले जित्छ जस्तो लाग्छ?
अब अस्तिको पालि त जितेन तिनी, अब भोलिको लागि चाहिँ होप चाहिँ छ मनबाट नेपालले जितोस् भन्ने। अब के हुन्छ त्यो खेलमा भर पर्ने कुरा हो, केही भन्न सकिँदैन। त्यही नै नेपाल।
नेपाल वर्ल्ड कपमा पुग्छ जस्तो लागेको थियो?
थिएन तर पुग्यो।
थिएन तर पुग्यो। ल, कसले जित्छ जस्तो लाग्छ?
नेपालले नै।
क्लास 6मा आइसकेका छौँ, अब उहाँसँग कुरा गरौँ।
सर नेपाल सर। नमस्ते सर।
तपाईँ नेपालको क्रिकेट म्याच हेर्नुहुन्छ?
ए सर हेर्छु।
हेर्छु। खेल्नु पनि हुन्छ?
खेल्छु।
कसले जित्छ जस्तो लाग्छ?
नेपालले फिक्स जित्छ।
कसले राम्रो खेल्छन् जस्तो लाग्छ तपाईँलाई?
भोलि दिपेन्द्र सिंहले, अनिल शाहले, अझै के भन्छ गुलसन झाले राम्रो।
नेपालले
नेपालले जित्छ 100%?
100%।
किन त्यस्तो लाग्छ?
किनकि त्यहाँको सर प्लेयरहरू अद्भुत राम्रो छन् सर।
ल, नेपालले जित्छ? नेपालले हो? बढी रन हान्छन् जस्तो लाग्छ?
रोहित पौडेल।
हामी यहाँ देख्न सक्छौँ भाइ बहिनीहरूले आक्रामक तरिकाले एकदमै सुन्दरतापूर्वक प्रोजेक्ट वर्क गरिराख्नु भएको छ। लाग्छ नेपालले जित्छ जस्तो लाग्छ? 100% स्योर हुनुहुन्छ? ल, मलाई नेपालको दुईजना प्लेयरको नाम भन्नु त।
दिपेन्द्र सिंह ऐरी
दिपेन्द्र सिंह ऐरी अनि
ऊ त्यो कुशल मल्ल।
नेपालले आज जित्नै पर्छ, वर्ल्ड कप क्वालिफाई हुन टप 8मा छिर्न जसरी पनि आज जित्नुपर्छ।
Nepal versus Sri Lanka game prediction गर्नको लागि हामी क्लास 7मा आइसकेका छौँ। Let's see what they will say. भोलि नेपाल भर्सेस श्रीलङ्काको गेम छ, कसले जित्छ जस्तो लाग्छ? तपाईँ नेपाली गेम हेर्नुहुन्छ? Cricket game धेरै हेर्नुहुन्छ?
Yes sir. Yes sir.
ल, नेपालको क्याप्टेन को हो भन्नु त?
रोहित पौडेल.
नेपालको गेम हेर्नुभएको छ?
हेर्नुभएको छु।
ल, कुनै कुनै दुईटा प्लेयरको नाम भन्नु त नेपाली।
रोहित पौडेल, गुलसन झा।
नमस्ते एभ्रिवान, नमस्ते सर।
के नेपालले भोलि गेम जित्छ त?
यस सर, एकदमै फिक्स छ त्यो।
फिक्स जित्छ। श्रीलङ्का पनि कमजोर टिम होइन, नेपाललाई गाह्रै हुनेछ। के नेपालले सुरुमा ब्याटिङ गर्दा जित्छ जस्तो लाग्छ कि बलिङ गर्दा?
ब्याटिङ गर्दा नै जित्छ सर।
ब्याटिङ गर्दा नै जित्छ जस्तो लाग्छ। सुरुमा ब्याटिङ गऱ्यो भने, जस्तै अब हामीले हेर्छौँ इन्डिया भर्सेस पाकिस्तानमा सुरुमा इन्डियाले ब्याटिङ गरेको थियो र इन्डियाले नै जितेको थियो। हिजो पनि हामीले हेऱ्यौँ साउथ अफ्रिकाले ब्याटिङ गरेको थियो र साउथ अफ्रिकाले नै जितेको थियो। यसको मतलब भोलि नेपालले सुरुमा ब्याटिङ गर्यो भने नेपालले नै जित्छ जस्तो लाग्छ।
Yes sir.
Okay, नेपालबाट भरपर्दा खेलाडी को हुन् जस्तो लाग्छ तपाईँलाई?
दिपेन्द्र सिंह ऐरी।
दिपेन्द्र सिंह ऐरी। तपाईँलाई विश्वस्त लाग्छ?
Yes sir.
अनि दिपेन्द्र ऐरीलाई त टाइगर पनि भनिन्छ नि, किन होला?
किनकि त्यो कतिजनाको कतिवटा रेकर्ड तोड्यो अनि।
ल, 6 बलमा 6वटा छक्का पनि हानेका छन्।
Yes sir.
अनि सबैभन्दा थोरै बलमा 9 बलमा 50 रन अर्धशतक पनि हानेका छन् दिपेन्द्र सिंह ऐरीले, त्यही भएर उनलाई टाइगर भनिएको होला। ओके, धन्यवाद।
धन्यवाद सर।
आशावादी छौँ हामी, नेपाल नै जित्छ जस्तो लाग्छ। अब नेपाल नै जितोस् भन्ने र आश राखेका छौँ हामीले।
नेपालले सुरुमा ब्याटिङ गर्दा सहीले जित्छ कि बलिङ गर्दा?
अब सुरुमा नै पहिला ब्याटिङ गऱ्यो भने पछि चाहिँ प्रेसर कम हुन्छ, त्यही भएर ब्याटिङ गऱ्यो भने अलिकति प्रेसर पछि कम हुन्छ, त्यही भएर ब्याटिङ गऱ्यो भने जित्छ जस्तो अलि जित्ने अलिक सम्भावना बढी हुन्छ।
सुरुमा ब्याटिङ गर्दा पनि एकदमै लो स्कोरका गेमहरू भइरहेका छन्, यसबारेमा के भन्नुहुन्छ?
अब त्यसको त्यो बलिङ पिच भएर हुनसक्छ होला, कतिपय बलिङ पिच हुन्छन्, कतिपय ब्याटिङ पिच हुन्छन्। बलिङ पिचमा ब्याट्सम्यानहरूले बढी रन स्कोर गर्न सकिरहेका हुँदैनन्। अब त्यसै ब्याटिङ पिचमा ब्याट्सम्यानहरूले बढी रन स्कोर गर्न सकिरहेका हुन्छन्। कमसेकम 130 135 बन्यो भने पनि धेरै राम्रो हो नेपालको लागि। Let's see what will happen, it's game and we can not say will win will lose, anything can happen in the game.
Nepal versus श्रीलङ्काको म्याच कसले जित्छ जस्तो लाग्छ?
नेपालले।
किन नेपालले जित्ने आधारहरू के के छन्, तपाईँलाई चाहिँ के लाग्छ?
सर किनभने सर नेपालको बलिङ ब्याटिङ फिल्डिङ हल्का राम्रै छ।
नेपाल र श्रीलङ्काको म्याच छ, हजुरलाई थाहा छ?
हजुर।
नेपालले किन जित्छ जस्तो लाग्छ?
किनकि नेपालको बटिङ ब्यालिङ र धेरै कुराहरू चाहिँ राम्रो छ।
म्याच कसले जित्छ जस्तो लाग्छ?
नेपालले।
नेपालले अस्ति त तपाईँले प्रेडिक्ट गर्नुभएको थियो जित्छ भनेर हार्यो, भोलि के भन्नु?
अब हेरौँ के गर्छ, आशा त राखेको छु नेपालसँग। अब आफ्नो कन्ट्री भएपछि आफैले त सपोर्ट गर्नुपर्छ नि त, त्यसैले।
हारे पनि नेपालकै सपोर्ट भयो।
हजुर।
भोलि राम्रो कसले खेल्छ जस्तो लाग्छ?
रोहित पौडेल जस्तो लाग्छ। अब हेरौँ के हुन्छ भोलि।
ठिक छ, अस्ति पनि राम्रो खेलेको थियो, भोलि पनि खेल्छन् भन्ने आशा छ।
हजुर।
ओके।
मलाई लाग्छ नेपालले जित्छ, तर श्रीलङ्कनको बलर पनि राम्रो राम्रो छ, जस्तै पथिराना, मथेउस जस्ता राम्रो राम्रो बलरहरू छन्। हेरौँ अब, let's hope.
भोलि अनि श्रीलङ्काले नि 2 म्याच हारिसकेको छ र नेपाल श्रीलङ्कालाई जित्नै पर्ने अवस्था छ, त्यो अवस्थामा नेपालले कस्तो खेल खेल्ला जस्तो लाग्छ?
नेपालले नि राम्रो खेल, मलाई लाग्छ नेपालले पहिला बलिङ गर्यो भने राम्रो चेज गर्न सक्छ होला।
सर नमस्कार।
नमस्ते सर।
के सर भोलि नेपाल र श्रीलङ्काको म्याच कसले जित्छ जस्तो लाग्छ?
अब नेपालले राम्रै गर्दैछ गर्न चाहिँ। अस्तिको नेदरल्यान्डसँगको म्याच पनि अब नेपालले जित्छ भन्ने ठुलो आशा चाहिँ थियो, तर पनि कति कुराहरू नमिलेर अलिकति अब first time after long time world कपमा भएकोले गर्दा पनि अलिकति नर्भसनेस पनि भयो होला। टिम ब्यालेन्स, पिचको अवस्था सबै कुराले गर्दाखेरि साथ दिएन। तर जहाँसम्म लाग्छ श्रीलङ्कासँग नेपालले राम्रो गर्यो भने चाहिँ, नेपालको ब्याटिङ चल्यो भने अनि बलिङमा पनि राम्रो प्रेसर दिन सक्यो भने चाहिँ I think गेमको जित चाहिँ नेपालको पक्षमै हुन्छ होला।
भोलि नेपालले कस्तो स्ट्राटेजी अपनाउला जस्तो लाग्छ तपाईँलाई?
मैले रोहित पौडेल, क्याप्टेन रोहित पौडेलको चाहिँ छोटो इन्टरभ्यू सुन्दै थिएँ। त्यसअनुसार चाहिँ उहाँले ब्याटिङ र बलिङलाई जोड दिनु पर्यो अनि पहिले जस्तो उहाँले जस्तो 3-4 वटा हाम्रो ड्रप क्याचहरू ड्रप भयो नेदरल्यान्डसँग, त्यस्तो हुनु भएन। सबै मलाई लाग्छ यो तिनटै फिल्डमा उत्तिकै उहाँहरू चाहिँ भनौँ न कमिटेड हुनु पर्यो अनि आफूलाई सुधार्नु पर्यो, बलिङ, ब्याटिङ एन्ड फिल्डिङ। अनि जो पहिले नेपालले गर्दै आएको थियो यो तिनटै फिल्डमा उहाँहरूले सकेको बेस्ट दिनुभयो भने चाहिँ पक्कै पनि नेपालले जित्नेछ।
भनेपछि हामी नेपालले जित्छ भन्ने आशामा छौँ होइन त सर?
हजुर, यो
भोलि कुन चाहिँ नेपालको को खेलाडी अलि बढी नै ऊ होला जस्तो चम्किला जस्तो लाग्छ हजुरलाई?
रोहित पौडेल अलरेडी फर्ममै हुनुहुन्छ, उहाँले अस्ति पनि राम्रै इनिङ खेल्नुभयो। उहाँले राम्रै गर्नुहुन्छ होला बलिङमा जस्तो लाग्छ, के अरे ब्याटिङमा। अब अरूमा अब दिपेन्द्र सिंह ऐरी, मलाई चाहिँ लाग्छ कुशल भुर्तेलले राम्रै इनिङ खेल्नुहुन्छ भोलि ओपनिङ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।